तपाईँले आज?
मलाई त यहाँ भरियाज बनायो नि दिदी। ल अनि त तपाईँले मैले एउटा ब्लग बनाउनु त कस्तो हुने रहेछ, चट्ट लाएर युट्युबमा हालौँला।
ब्लग बनाऊँ त घर बनाउँला।
के भन्नु त?
भिडियो बनाऊँ भने के अब यस्तै बोल्दै के बनाउनु छ र जिन्दगी होइन, लिएर मरि लिएर जानु के नै छ र। दुबईमा गर्मी बढेछ,
बढ्यो बढ्यो,
गर्मी लास्टै बढ्यो दिदी। अब बाहिर बस्न नसकिने भयो। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएका त अब ग होलान्।
बस्छ।
अब हामी भनेको अनि हाम्रो छैन।
हाम्रो छैन, अब हामी चाहिँ के गर्नु? हामी घुम्ने यी टन्टलापुर घाममा, रोइलो हान्ने यी घाममा, गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पो जानु।
अनि रोइला हान्ने हिँड्ने। अनि दिदी र भाइ हो नि, जे परे पर्छ।
त्यसका बाउको।
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पर जानुहुन्थ्यो, छैन।
अब मेरो भाइ र म कहाँ जानु हो?
अनि
अब भाइ एक एकवटा खोजौँ, जेसुकै होस्।
खोज्न त हुन्थ्यो नि।
अनि हराएको छोरा दिदी भन्नु नि फेरि हो, हराएको छोरा दिदी भन्नु नि खान्छे।
अनि म फेरि बोल्नै जान्दिनँ क्या,
भन्दैन क्या मेरो भाइले फेरि।
ल्याउँथ्यो भनेर होला गरे।
होइन, नल्याउने।
बोल्नै जान्दिनँ क्या।
यस्ता राम्री विश्व सुन्दरी यहाँ राधा छ यहाँ, केमा त
भाउ नै दिने हो त्यो तपाईँ बुहारीले त आजकल कुनै किन हो?
भाउ दिन्न?
दिँदैन, भाउ दिन छोडो, भाउ दिन छोडो।
बहिनी भाउ दे ज्वाइँलाई। नदिने अरे।
नदिने हो, नदिए ठिकै छ।
अर्को ज्वाइँ।
अर्की बहिनी खोजौँला, जे परे पर्छ।
पर्दैन, काम छैन अर्को पटाएको।
कहाँ जाने खाना?
जाउँ न ल, कहाँ जाने खाना?
आज खाना खान कहाँ जाने? के खाने?
आफूले है।
के खाने? फुलियो कि पनि?
भातै खाना, म त बिहान
एकचोटि चेक गरौँ न। आज ढेँडो खाने अरे गाइस, आज जे पर पर्छ ढेँडो खाने।
के भन्दैछ बहिनीले? छेरौटे लाग्छ।
किन छेरौटे लाग्छ? ढेँडो खाएर नि छेरौटे लाग्छ? आम्मो।
खायो ढेँडो, हल्लियो हिँड्यो।
ल गाइज, बाई।
Bye bye.